भदौ 23 र 24 गतेका घटनाहरूको छानबिन गर्न सरकारले बनाएको आयोग असोजदेखि फागुनसम्म त्यत्रो 6-6 महिना सरकारी तलब भत्ता खाएर विभिन्न मानिसहरूलाई, सयौँ मानिसहरूलाई बयानको लागि बोलाएर सरकारी खर्चमा जनताले करबाट तिरेको, जनताले कर तिरेको पैसा राजस्वबाट त्यत्रो भत्ता खाएर पनि अपुरो प्रतिवेदन लेख्ने, अपुरो प्रतिवेदन पेश गर्ने गौरीबहादुर कार्की सहितको उनको टिम असक्षम भएको कारणले गर्दा र लापरवाही र हेलचेक्र्याइँपूर्वक प्रतिवेदन लेख्नुको कारणले गर्दा, त्यस्तो प्रतिवेदन निर्माण गरेको कारणले गर्दा कारवाहीको दायरामा आउनुपर्छ। यसै गरी त्यस्तो अक्षम टोलीलाई त्यत्रो ठुलो घटना 23 र 24 गतेको घटनाको छानबिन गर्ने जिम्मेवारी दिएको कारणले गर्दा प्रधानमन्त्री सुशिला कार्कीलाई पनि हेलचेक्र्याइँ र लापरवाही गरेको दोषमा कारवाही गर्नुपर्छ। नेपाली जनताको यत्रो समय त्यसै खेर फालेको, सरकारी पैसा, सरकारी साधन स्रोत प्रयोग गरेर अपुरो, कुनै पनि हिसाबमा पूर्ण भन्न नमिल्ने कैयौँ घटनाहरू, महत्त्वपूर्ण घटनाहरू, एकदमै उजागर गर्नै पर्ने घटनाहरूलाई व्यवस्था गरेर अपुरो, एकदमै तर्कहीन, कुनै तर्क नभएको, कुनै प्रमाण पेश नगरिकन त्यसै त्यसै भत्ता मात्रै खाएर लापरवाही र हेलचेक्र्याइँ गरेर प्रतिवेदन तयार पारेकोमा र त्यस्तो अक्षम टिमलाई प्रतिवेदन बनाउने, छानबिन गर्ने जिम्मा दिएकोमा दुवै सुशिला कार्की र गौरीबहादुर कार्कीलाई कारवाही गर्नुपर्छ। त्यही दोषमा मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, उनीहरूले के के लापरवाही र हेलचेक्र्याइँ गरे, उनीहरू किन कारवाहीका भागीदार हुनुपर्छ भन्ने विषयमा म आफ्ना तर्कहरू यहाँहरू समक्ष राख्न चाहन्छु। बिरालोले के लुकायो भने जसरी 907 पृष्ठ लामो अपुरो प्रतिवेदन उनीहरूले तयार पारेर प्रधानमन्त्री सुशिला कार्कीलाई जिम्मा लगाए। गौरीबहादुर कार्की आयोगले, कार्की आयोगले जिम्मा लगाएको प्रतिवेदन किन सुशिला कार्की सरकारले सार्वजनिक गरेन? किन जनास्था साप्ताहिकले सार्वजनिक गरिसकेपछि मात्रै अन्य मिडियाहरूले, अन्य पत्र पत्रिकाहरूले सार्वजनिक गरे, तर सरकारले सार्वजनिक गरेन? जबकि सुशिला कार्की सरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी के हो भने भदौ 23 र 24 गतेका घटनाहरूको छानबिन गर्न आयोग बनाएपछि त्यो आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नु, त्यो आयोगको प्रतिवेदन कार्यान्वयनको लागि नयाँ सरकारलाई कुर्नु, नयाँ सरकारले त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गरोस् भन्ने चाहनु, अर्थात् नयाँ सरकारलाई त्यो जिम्मा लगाउनुसम्म ठिक छ, तर सुशिला कार्की सरकारले त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नु उसको कर्तव्य हो, उसको त्यो जिम्मेवारी हो र त्यो जिम्मेवारी पुरा नगरेका कारणले गर्दा, किनभने चैत 13 गते बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुने, प्रधानमन्त्रीको शपथ लिने र उनले सरकार सञ्चालन सुरु गर्ने निश्चित भइसकेको छ। आज 12 गते, आज पनि उनले त्यो प्रतिवेदन सार्वजनिक गरेनन् भनेपछि उनको समय सकियो। आफ्नो अवधि सकिन लाग्दा समेत पनि प्रतिवेदन सार्वजनिक नगरेर उनले के गरेकी हुन् त? यो हेलचेक्र्याइँ र लापरवाही होइन, यो नेपाली जनताले जिम्मा दिएको कामलाई राम्रोसँग पुरा गर्न नसकेको, हेलचेक्र्याइँ गरेको, लापरवाही गरेको होइन। प्रतिवेदन सार्वजनिक हुनुपर्ने, प्रतिवेदन बाहिर आउनुपर्ने माग राखेर कैयौँ समूहहरूले प्रदर्शन गर्न सक्थे, त्यो माग राखेर आन्दोलन गर्न सक्थे, त्यस क्रममा मानिसहरूको ज्यान पनि जान सक्थ्यो। यसरी उनीहरूले गरेको लापरवाही र हेलचेक्र्याइँले मानिसहरूको ज्यान जान सक्थ्यो। त्यसमाथि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनीहरूले प्रतिवेदन सार्वजनिक नगर्नु भनेको आफूलाई प्राप्त जिम्मेवारी पुरा नगर्नु हो। त्यस कारणले गर्दा हेलचेक्र्याइँ र लापरवाही मात्रै होइन, अयोग्यताको भारी पनि, अयोग्यताको दोष पनि सुशिला कार्की सरकारले बोक्नुपर्छ। त्यसभन्दा अगाडि नै मैले अघि नै यहाँहरू समक्ष राखिसकेँ कि 907 पृष्ठ लामो प्रतिवेदन पूर्णत एकदमै अपुरो, एकदमै एकाङ्की। 23 गतेको घटनाको छानबिन गरेको भनिएको छ, तर 23 गतेको घटना पनि पूर्ण रूपमा छानबिन गरिएको छैन। किनभने माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन, जेन्जीहरूको प्रदर्शन आउँदाखेरि को कोले कसरी घुसपैठ गरेर प्रहरीसँग अथवा संसद भवनभित्र जानको लागि त्यो प्रदर्शनलाई, युवाहरूको, विद्यार्थीहरूको त्यो प्रदर्शनलाई उत्तेजित बनाएर त्यहाँसम्म लगे, त्यहाँ कसको घुसपैठ थियो भन्ने विषयमा कुनै केही आएको छैन, केही उल्लेख भएको छैन। अझ 24 गतेको घटनालाई त कतै काहीँ छोइएकै छैन। दुईजना प्रहरीहरू, एकजना असै र एकजना प्रहरी जवान मारिए।
भिडको कुटपिटबाट मारिए। त्यस्तो घटना किन हुनु पुग्यो र त्यसमा को को दोषी छन् भनेर आयोगले कतै काहीँ उल्लेख गरेको छैन। त्यो विषयमा मौन छ। अर्को महत्त्वपूर्ण कुरो, नखु जेलका जेलर सत्यराज जोशीको बयान लिएको छ। बयान प्रतिवेदनमा उल्लेख छ र उनले आफूलाई जबरजस्ती हुलले भिडले ज्यान जाने अवस्था सिर्जना गरेर एउटा कागजमा सही गराइएको र त्यो कागजको कानुनी महत्त्व केही पनि नरहेको भनेर उनले बयान दिएका छन्। त्यही कागजको कारणले गर्दा नखु जेलबाट 1281 जना कैदीबन्दीहरू जेल तोडेर, रवि लामिछानेसँगै जेल तोडेर भागे। त्यस कारणले गर्दा त्यसलाई आधार बनाएर त्यसबाट प्रेरणा लिएर नेपालभरिका जेलहरू फोडिए र 15,000 भन्दा बढी कैदीबन्दीहरू जेलबाट भागे। त्यस क्रममा कैदीबन्दीहरू र प्रहरी बीचको भिडन्तमा कैयौँ मानिसहरू, कैयौँ कैदीबन्दीहरू मारिए। त्यस क्रममा मुलुकमा धेरै नै ठुलो आतङ्क मचियो। अझै पनि कैयौँ कैदीबन्दीहरू बाहिरै छन् र कैयौँ ती बाहिर रहेका कैदीबन्दीहरूले आपराधिक घटनाहरू गराइरहेका छन् भन्ने विषयमा हामीले समाचारहरू मार्फत थाहा पाइ नै रहेका छौँ। त्यो नक्खु जेल फोरिएको घटनाको दोषी को हो? जेलर हुन् कि रवि लामिछाने हुन् कि त्यो भिडलाई लिएर त्यहाँ जेलसम्म तोडफोड गर्नको लागि, जेल फोड्नको लागि उकासेर लाने अगुवाहरू हुन्? त्यस विषयमा आयोगले के भन्छ? आयोगले के सिफारिस गरेको छ? हेलचेक्र्याइँ लापरवाही कसले गरेको? कसलाई दोषी ठहर्याउनुपर्छ? कसलाई कारवाही गर्नुपर्छ? यस्ता विषयहरूमा एकदमै मौन छ। सिंहदरबार कसले जलाएको? त्यसको नेतृत्व कसले गरेको? राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास, सर्वोच्च अदालत लगायतका व्यापारिक भवनहरू कसले जलाएको, कसको नेतृत्वमा जलाएको, कसलाई कति कारवाही गर्नुपर्छ अथवा को को कारवाहीका भागीदार हुनुपर्छ, कसलाई कति कति सजाय दिनुपर्छ, यी यावत विषयहरूमा केही पनि बोलिएको छैन। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रहरीका तत्कालीन आइजिपीलाई हेलचेक्र्याइँ र लापरवाही गरेको कारणले गर्दा उनीहरूलाई फौजदारी अभियोग लगाएर मैले अघि नै उल्लेख गरेको दफाहरू मुलुकी अपराध संहिता 2074 अनुसार दफा 181 र 182 प्रयोग गरेर 3 देखि 10 वर्ष कैद र 30,000 देखि 1 लाखसम्म जरिवाना गर्ने सिफारिस गरिएको छ। त्यो आयोगले सिफारिस गरेको छ। त्यो प्रतिवेदनमा त्यस्तो सिफारिस गरेको उल्लेख छ। जबकि जनताले, जबकि सरकारले जिम्मेवारी दिएर, त्यत्रो तलब भत्ता दिएर, त्यत्रा मानिसहरूसँग, उच्च पदस्थ मानिसहरूसँग बयान लिने अधिकार दिएर, बयान लिएर तर अपुरो प्रतिवेदन, एकाङ्की प्रतिवेदन, कुनै पनि केही उल्लेख नभएको प्रतिवेदन यत्रो महिना देशले, यत्रो महिना जनताले पर्खेको, धैर्यपूर्वक पर्खेको के के न आउला प्रतिवेदन, त्यस पछाडि 23 र 24 गतेका घटनाहरूको दुधको दुध पानीको पानी होला, छ्याङ्ग होला, छर्लङ्ग होला भन्ने आशा अपेक्षा गरेकोमा ती सबै आशा अपेक्षामाथि पानी हालेर कार्की आयोगले अपुरो प्रतिवेदन बुझाएको छ सरकारलाई। त्यो अपुरो प्रतिवेदन सरकारलाई बुझाएर कार्की आयोगले लापरवाही र हेलचेक्र्याइँ गरेको मात्रै होइन कि जनताले सरकारले दिएको जिम्मेवारीलाई पुरा नगरेको, सरकारी पैसा खर्च गरेको, त्यसै खर्च गरेको, यस हिसाबमा लापरवाही र हेलचेक्र्याइँ मात्रै होइन, सरकारी पैसा उडाएर कुनै उपलब्धि बिना त्यसै खर्च गराएर उडाएकोमा, सरकारी पैसा जनताको करबाट आएको पैसा खर्च गरेकोमा उनीहरूबाट असल उपर पनि गर्नुपर्ने देखिन्छ। किनभने त्यस्तो अपुरो प्रतिवेदन, 907 पृष्ठ लामो प्रतिवेदन लेखेर के भयो? कुनै निष्कर्ष छैन, कुनै काम लाग्दो सिफारिस छैन। नयाँ सरकारले सम्पूर्ण फेरि अनुसन्धान गर्नुपर्ने छ, अनुसन्धान गर्न भनिएको छ। यस्तो प्रतिवेदन तयार पार्नको लागि त्यत्रो रकम खर्च गरेर, त्यत्रो साधन स्रोत प्रयोग गरेर के अर्थ भयो? त्यस कारणले गर्दा त्यो प्रतिवेदन, त्यस्तो प्रतिवेदन तयार पारेकोमा उनीहरूलाई हेलचेक्र्याइँ र लापरवाही गरेकोमा कारवाही गर्नुपर्छ। उनीहरूबाट त्यो पैसा खर्च भएको पैसा असल उपर गर्नुपर्छ र त्यस्ता अयोग्य अक्षमहरूलाई जिम्मेवारी दिएकोमा सुशिला कार्की सरकार पनि, सुशिला कार्की पनि कारवाहीको भागीदार हुनुपर्छ। र सँगसँगै प्रतिवेदनलाई सार्वजनिक नगरेकोमा, प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी निर्वाह नगरेकोमा सुशिला कार्की पनि, प्रधानमन्त्री सुशिला कार्की पनि कारवाहीको भागीदार हुनुपर्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।